नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा झण्डै 5 दशकदेखि नेपालको राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएकी नेपाल महिला संघकी अध्यक्ष उमा रेग्मी आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँले देख्नुभएको नेपाली राजनीति र सुधार गर्नुपर्ने कुरा उहाँसँग आज हामी कार्यक्रम राजनीतिमा गर्नेछौँ। रेग्मीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब 50 वर्ष झन्डै पुगिसक्यो यहाँले राजनीति थाल्नु भएको र 50 वर्ष अगाडिलाई सम्झिँदाखेरि आज नेपालले राजनीतिक रूपमा हासिल गरेका उपलब्धिहरू के के मान्नुहुन्छ?
हजुर हजुर। 50 वर्ष अगाडि त जति बेला थियो त्यति बेला पञ्चायती व्यवस्था थियो मुलुकमा, निर्दलीय पञ्चायती व्यवस्था।
हजुर,
र अब त्यसपछि अहिले आउँदा मुलुकले एउटा फड्को मारेकै सम्झन्छु मैले, किनभने व्यवस्था परिवर्तन भएको छ, मुलुकमा लोकतन्त्र आएको छ, धेरै विकास पनि भएको छ, छैन भन्ने होइन। विगतको सरकारहरूले विकास पनि गरेको छ। आज सबै जिल्लाको सदरमुकाममा लगभग मोटर बाटो पुगेको छ, जनताले बत्तीको सुविधा पाउँदैछन्, खानेपानीको सुविधा पाउँदैछन्। हरेक गाविसमा नेपाली काङ्ग्रेसकै समयमा के अरे एउटा हेल्थ पोस्टको स्थापना गर्ने नीति अन्तर्गत हरेक गाउँपालिका, अहिलेको गाउँपालिका त्यति बेलाको गाविसमा स्वास्थ्य सुविधा पनि जनताले पाएका छन्। त्यस कारणले मुलुकले अगाडि चाहिँ बढेको धेरै।
राजनीतिमा कसरी र कहाँबाट लाग्नु भएको थियो?
म 9 क्लास पढ्दै थिएँ चितवनको शारदानगर माध्यमिक विद्यालयमा। त्यो बेलामा चाहिँ नि वर्तमान 2028 सालमा वर्तमान हाम्रो नेपाली काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 28 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको थियो। र नेपाल विद्यार्थी सङ्घ प्रतिबन्धित अवस्थामा नै विस्तार गर्ने क्रममा म जुन स्कुलमा पढेको थिएँ त्यो स्कुल इकाइको म उपाध्यक्ष भएको थिएँ जति म 9 क्लासमा पढ्दाखेरि। त्यहाँबाट राजनीति सुरु भएको थियो। त्योभन्दा पनि अगाडिको पृष्ठभूमि हेर्दा मेरो दाजु पनि लगभग नेवी सङ्घमा हुनुहुन्थ्यो र उहाँले तरुण पत्रिका लिएर आउनुहुन्थ्यो र मेरो कोठामा कोही नजानु, कोही नपढ्नु, प्रवेश नगर्नु भनेर भन्नुहुन्थ्यो। अनि म किन नगर्नु भने रहेछ भनेर लुकी लुकी गएर हेर्दा त एकदम रक्ताम्य जस्तो देखिने माथि नै तरुण पत्रिका देखेँ मैले। त्यो तरुण पत्रिकाको अध्ययन पढेँ मैले। पढ्दाखेरि बीपी कोइरालाको व्यक्तित्वबाट पनि प्रभावित भएँ, मेरो दाजुको सङ्गतबाट पनि प्रभावित भएर म नेपाल विद्यार्थी सङ्घमा लागेँ। र मलाई चाहिँ नि म पहिलेदेखि पढ्नमा अलिकति राम्रै तेजै थिएँ। लास्टमा युनिभर्सिटीमा मास्टर डिग्रीमा मैले युनिभर्सिटी टप गरे हो र महेन्द्र विद्याभूषण प्राप्त गरे हो, gold medalist, first class first gold medalist हो। त्यस कारणले पढाइ राम्रै थियो पहिला पनि। र म अलिकति तेजस्वी विद्यार्थी भएका कारणले र यसले सङ्गठन गर्न सक्छ भनेर कारणले पनि म चाहिँ नि त्यो सानै उमेरमा पनि नेपाल विद्यार्थी सङ्घको आफ्नो इकाइको उपाध्यक्ष भएर मैले पढिरहेको हाई स्कुल चितवनको शारदानगर माध्यमिक विद्यालयमा उपाध्यक्ष नेपाल विद्यार्थी सङ्घको भएर राजनीतिक यात्रा त्यहाँबाट प्रारम्भ भयो र अहिलेसम्म आयो।
अब राजनीतिक व्यवस्थाका प्रति यहाँको धारणा के छ जो विगतमा थिए र अहिले हामीले सबै मिलेर आन्दोलन गरेर ल्यायौँ?
यो त अत्यन्तै राम्रो सिस्टम हो। र अहिले पहिल्यै पनि पञ्चायतीकै व्यवस्थाको विरुद्ध हामीले 46 सालमा पनि आन्दोलन गऱ्यौँ। 36 सालमा विद्यार्थी आन्दोलन गर्दा नि म अग्रणीमा थिएँ र 46 सालमा आन्दोलन गरेर पञ्चायती व्यवस्था समाप्त भयो, प्रजातन्त्र आयो। त्यसपछि पनि नपुगेर राजाहरूले जहिले पनि झिकझ्याक गरिरहने, यो प्रजातन्त्रलाई मास्न खोज्ने, दलहरूको बिचमा खालि खेल्न खोज्ने त्यो प्रवृत्ति भएको हुनाले राजतन्त्र नै यो प्रजातन्त्रको लागि घातक चिज हो भनेर राजतन्त्रलाई समाप्त गर्नको निमित्त सबै दल लाग्यो र हाम्रो पार्टीबाट पनि महत्त्वपूर्ण अग्रणी भूमिका निर्वाह गरिएको थियो। त्यति बेला लोकतान्त्रिक गणतन्त्रको पक्षमा हाम्रो गिरिजाप्रसाद कोइराला हाम्रा नेताले को नेतृत्वमा 62-63 सालको जनआन्दोलन भएको थियो र शान्ति सम्झौता पनि उहाँकै नेतृत्वमा भएको थियो। माओवादीहरूलाई पनि एउटा पोइन्टमा लिएर आउनको निमित्त ठुलो भूमिका काङ्ग्रेसले खेलेको थियो र यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र आयो। यो अत्यन्तै राम्रो कुरा हो। तर कुरा के छ भने गाडी जति राम्रो भए पनि हाँक्ने ड्राइभर सही परेन भने चाहिँ त्यो गाडी सही गन्तव्यमा जान सक्दैन,
व्यवस्था राम्रो ल्यायौँ तर त्यसको सही तरिकाले प्रयोगमा ल्याउन सकेनौँ भन्ने गलत कुरा के देख्नुहुन्छ जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट अपेक्षा गरेका थियौँ त्यो हुन नसक्नु?
सकेन, एकदम सकेन के नि। अब मर्निङ सोज the day भन्छन्। अहिलेको स्थितिमा पहिलेको पृष्ठभूमिको कुरा धेरै छोडौँ, अहिलेको स्थितिमा हामी लोकतान्त्रिक गणतन्त्र स्थापित गरिसकेका छौँ। पहिला अवस्था जति बेला काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, क्रिटिकल अवस्था थियो। तपाईँको चाहिँ नि 62-63 सालको जनआन्दोलनपछि माओवादीलाई चाहिँ नि विश्वास गरे नेपाली जनताले, अथवा डराएर दिए, अथवा बुथ लुटियो, अथवा विश्वास गरे। हामीले चाहिँ नि जनमतको कदर गर्यौँ। पहिलो पार्टी माओवादी भयो। माओवादी भइसकेपछि माओवादीकै नेतृत्वमा यो मुलुकमा सरकार बन्यो। सरकार बनिसकेपछि पहिलो संविधान सभामा म पनि थिएँ, पहिलो संविधान सभामा पनि थिएँ। म 48 सालदेखि निर्वाचित चौथोचोटि पार्लियामेन्ट मेम्बर हो म अहिले। र हामीले सारा सार्वजनिक सुनवाई गरेर देशभरि गएर जनताको राय सल्लाह, संविधान कस्तो हुनुपर्छ भन्ने कुरा लिएर आएर दस्तावेजहरू सबै तयार गरिसकेका थियौँ। तर बाबुराम भट्टराईले त्यो प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो घोषणा गर्ने दिशातिर लैजानुभन्दा उहाँले पार्लियामेन्ट डिजल्भ गरेर मुलुकमा अस्थिरता ल्याउनु भयो। बाबुराम भट्टराई एकदम इतिहासमा कलङ्कित व्यक्तित्व हो, किनभने त्यसो गर्नु हुँदैन थियो। र यदि त्यो घोषणा गरेको भए सबै दस्तावेज तयार थियो पहिला संविधान सभा। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भयो।
यसको दोषी बाबुरामलाई देख्नुहुन्छ?
पक्कै पनि उहाँकै नेतृत्वमा सरकार थियो, उहाँले पार्लियामेन्ट डिजल्भ गरिदिनु भयो र दोस्रो संविधान सभा कहीँ नभए जात्रा हाँडी गाउँमा भए भने जस्तै व्यक्ति बाबुराम भट्टराई होइन, पार्टी माओवादी पनि हो नि। माओवादी पार्टीको सल्लाह बिना त होइन। त्यस कारणले तत्कालीन माओवादी पार्टी गैर जिम्मेवार भएको नेपाली जनताले देखे। देखिसकेपछि के अरे चाहिँ नि फेरि चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव कहीँ नभएको जात्रा हाँडी गाउँमै भयो, किनभने दुनियाँमा दोस्रो संविधान सभाको चुनाव त भएको छैन, नेपालमा मात्रै हो। अनि त्यसपछि दोस्रो संविधान सभामा जनताले चेत्यो, ओहो गरिखाने पार्टी त होइन रहेछ माओवादी त, यो त चाहिँ नि जतिखेरै अर्का इसाराले त हो नि त्यो, वास्तवमा छिमेकीहरूको इसाराले त फालिदिएको बाबुराम भट्टराईले, तत्कालीन माओवादी पार्टीले। अनि त्यसपछि भरोसा लायक पार्टी त नेपाली कङ्ग्रेस रहेछ भनेर नेपाली काङ्ग्रेसलाई नै लार्जेस्ट पार्टी बनाए। अब नेपाली काङ्ग्रेसलाई नै नदिकन अब चाहिँ आउँदैन, संविधान आउन सक्दैन। त्यो विश्वास नेपाली काङ्ग्रेसले चाहिँ पुरा गर्यो।
तर त्यसपछि फेरि यसपटक तपाईँहरूले
सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। तपाईँहरूले देख्नु भएको छ मिडियाका साथीहरूले, घर दैलोमा आइपुगेका थिए विदेशीहरू घोषणा नगर संविधान भन्नलाई। छिमेकीहरू मन परेको थिएन छिमेकीलाई त्यो संविधान घोषणा नगर, रोक रोक भन्न गरे आइपुगेका थिए। तर बडो काङ्ग्रेसले बडो साहसका साथ यो गर्नुहुन्न देश र जनताको निमित्त। अब कुनै पनि हालतमा काङ्ग्रेस मटियामेट भयो हुन्छ, देश जनताको निमित्त र लोकतन्त्र बचाउनुको निमित्त हामीले संविधान घोषणा गर्नुपर्छ भनेर चाहिँ नि हामी अल्पमतमा परौँला, चुनाव हारौँला, त्यसको कुनै परवाह नराखिकन संविधानको घोषणा गर्यौँ। गरिसकेपछि देशले एउटा निकास पायो, देशमा एउटा निकास आयो। त्यसपछि पनि त्यो घोषणा भएको संविधानलाई लागू गर्ने चुनौती त्यत्तिकै थियो। 18 वर्षदेखि स्थानीय निर्वाचन हुन सकेको थिएन, प्रान्तीय निर्वाचन हुनुपर्ने अनि सङ्घीय निर्वाचन हुनुपर्ने, यो तिनै तहको निर्वाचन भएन भने संविधान कागजको कोष्ठ मात्रै हुन्थ्यो। त्यो वास्तवमा निष्प्रभावी भएर त्यो चाहिँ काम नलाग्ने भएर जान्थ्यो। त्यसलाई क्रियाशील बनाउनुको निमित्त संविधानबाट निर्माण भएको, संविधान सभाबाट निर्माण भएको संविधानलाई लागू गर्नका निमित्त तीन तहको निर्वाचन गराउन जरुरी थियो, आवश्यकता थियो। त्यस कारणले देउवा सरकार, देउवाको शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ नि यो तिनै तहको निर्वाचन सम्पन्न भयो। किनभने त्यति बेला हामीलाई थाहा थियो, काङ्ग्रेसलाई थाहा थियो, दुईटा माओवादी र एमाले मिलिसकेपछि, दुईटा पार्टी मिलिसकेपछि काङ्ग्रेस हार्न सक्छ भनेर हामीले महसुस गरेका थियौँ। तर काङ्ग्रेस हार्नु जित्नु सँगको सवालको कुरो भएन, यो मुलुकको सवालको कुरो भयो। संविधानै कार्यान्वयन हुँदैन, तिनवटा के अरे यी तीन तहको निर्वाचन नगर्ने भए। त्यस कारणले सानो पार्टीको स्वार्थ हेरेर भएन। भोलि चाहिँ सिस्टम रहिरहे फेरि पनि जनताले हामीलाई विश्वास गर्ला, हामी जितौँला, तर मुख्य कुरा त सिस्टम बचाउनु पर्यो। त्यो कारणले त्यो निर्णय गरेर काङ्ग्रेसलाई हार्न सक्छ भन्ने थाहा हुँदा हुँदै पनि हामीले हुँदैन, सिस्टम बचाउने भनेर तिनै तहको निर्वाचन चाहिँ नेपाली काङ्ग्रेसले निर्णय गरेर देउपा, शेरबहादुर देउपाको नेतृत्वमा यो मुलुकमा तिनै तहको निर्वाचन भयो, संविधान कार्यान्वयन भयो। नत्र संविधान कागजको खोस्टो मात्रै हुने थियो।
सुरुवात भयो।
केही हदमा संविधान चाहिने को चाहिने निर्वाचनपछि कागजको खोस्टो भएन, क्रियाशील हुन सक्यो। र आज आएर लगभग 2/3 सरकार छ यो मुलुकमा, वामपन्थीहरूले जितेको छ। हामी त दोस्रो पोजिसन पनि अलि तल्लो पोजिसनमा छौँ, तर हामी कुनै पनि हालतमा कहीँ निराश भएका छैनौँ। हामी वेट एन्ड सी गरिरहेछौँ। सरकारलाई एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले बडो वाच गरिरहेका छौँ। तर आज 6 महिना बित्यो, 7 महिना बित्यो, सरकारको उडन्ते गफ र उखान टुक्का बाहेक वास्तवमा सरकारले धरातलमा टेकेर मुलुक र जनताको निमित्त काम गर्न सकेन। एउटा निर्मला पन्तको हत्याको, बालिकाको हत्याको के अरे चाहिँ नि हत्यारालाई, सही हत्यारालाई पहिचान गर्न नसक्ने सरकारले जनताको जीवधनको कसरी सुरक्षा दिन्छ?
यो एउटा चिन्ताको विषय भयो। एकैछिन
जनता सब निराश छन् अहिले, किनभने यो सरकारबाट जुन अपेक्षा गरेका थिए जनताले, 2/3 बहुमतको स्थिर सरकार आयो, 9 महिना सरकार फेरिन्थ्यो
अब यहाँलाई म के जोड्न खोजेँ भने जसरी अहिले निराशा छ, विगतमा पनि हरेक सरकारका प्रति त्यस्तै त्यस्तै निराशा भएको हामीले देख्ने गरेकै हो। र नेपालमा कुनै पनि सरकारले जनताको मन जित्ने गरी भयो, संविधान सभाबाट संविधान जारी भयो, त्यसको कार्यान्वयन स्वरूप निर्वाचन भयो, तिनै तहको सरकार बन्यो, राणाकालीन विरुद्ध लडे सबै, त्यसलाई परिवर्तन गरे, राजतन्त्र विरुद्ध लडे, पञ्चायत विरुद्ध लडे, त्यो सबै राजनीतिक लडाईँको प्रशंसा गरे, तर काम गराईको प्रशंसा जनताले कहिले पनि गरेको देख्न पाएका छैनौँ। किन होला?
गरे। छोटो समयमा जति बेला पहिलो यो मुलुकको निर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो, अत्यन्त छोटो समयमा गला प्रजातन्त्रको गला निमट्यो। तर छोटै समयमा मुलुकको एउटा खाका, मुलुक कुन डेस्टिनेसन, कुन दिशातर्फ जाने, कसरी मुलुकको डेभलपमेन्ट गर्ने, त्यो चाहिँ खाका बीपी कोइरालाले ल्याइसक्नु भएको थियो। र भूमिमा वैज्ञानिक कृषि प्रणाली, राज्य रजौटा उन्मूलन, होइन, भूमि जग्गा चाहिने जोत्नेको हक हुनेदेखि लिएर धेरै सहकारीको कन्सेप्ट लगायतका धेरै कुराहरू बीपी कोइराला प्रधानमन्त्री हुँदा उहाँले ल्याइसक्नु भएको थियो। तर के भयो, बीपी कोइरालाको राम्रा कामका कारण उहाँको व्यक्तित्व दक्षिण एसियामै अत्यन्त सानो मुलुकको ठुलो नेता, हाइट भएको नेता बीपी कोइराला हुनुभयो। त्यस कारणले छिमेकीहरूले बीपी कोइरालालाई राख्न चाहेन। प्रजातन्त्रलाई नै समाप्त, बीपी कोइराला मात्रै समाप्त गर्न सक्ने अवस्था थिएन। प्रजातन्त्रलाई नै समाप्त गर्ने राजा महेन्द्रलाई प्रयोग गरेर, राजा महेन्द्र पनि बडो महत्त्वाकांक्षी थिए र मभन्दा बीपी कोइरालाको हाइट ठुलो भयो भन्ने उनलाई ईर्ष्या पनि लाग्यो र उनी चाहिँ नि छिमेकीहरूको शरणमा गए, जसका कारणले 17 महिनाको बिचैमा एउटा कलिलो मुनालाई चाहिँ नि टक्क प्रजातन्त्रको कलिलो मुनालाई निमटियो। यदि बीपी कोइरालाले त्यति बेला काम गर्नु पाएको भए यो मुलुकको कायापलट हुन्थ्यो, यो मुलुकको आज यो दुर्दशा भोग्नु पर्दैन थियो। तर नेपालीको दुर्भाग्य, हामी सबैको दुर्भाग्य, उहाँले काम गर्न पाउनु भएन, सिस्टमै समाप्त भयो। त्यस कारणले गर्दाखेरि त्यसपछि त्यस्तो राजनेता मौका पाएको भए कृष्णप्रसाद भट्टराईमा पनि कुनै लोभ थिएन, उहाँले गर्न सक्नुहुन्थ्यो। उहाँ सबैसँग अडान लिएर मुलुकको लागि कसैसँग झुक्नुहुन्थेन, किनकि उहाँसँग स्वार्थै थिएन। उहाँ त्यस्तो चाहिँ नि लोभी हुनुहुन्थेन, स्वार्थ थिएन। एउटा सुराई, एउटा छाता, एउटा ट्याङ्का त्यति नै प्रधानमन्त्री निवासमा लिएर बस्नु भएको थियो। त्यति नै प्रधानमन्त्री निवासबाट बाहिर उहाँले चाहिँ नि लिएर जानुभयो। तर उहाँ पनि किन टिक्न सक्नु भएन भने उहाँले दरबार, तत्कालीन दरबारले पनि नचाहेको संविधान, आफ्ना छिमेकीहरूले पनि नचाहेको संविधान नेपाली जनताले, जनताको एकदम सार्वभौमसत्ता सम्पन्न हुने खालको संविधान एक वर्षभित्रैमा बडो धेरै अप्ठ्याराका बावजुद पनि उहाँले घोषणा गर्नुभयो। त्यस कारणले गर्दा उहाँलाई पनि टिक्न दिएन। जो राम्रो काम गर्छ त्यसलाई टिक्न नदिने नेपालको इतिहास भएको छ। त्यस कारणले
अब एउटा कुरा स्पष्ट के छ, सबैको कुरा स्पष्ट के छ भने नेपालमा बाह्य शक्तिको चलखेल हुन्छ भनेर सबैले स्वीकार गर्छन्। तर यसलाई रोक्नका लागि त्यसको अगेन्स्टमा गएर नेपाल विरोध गतिविधि गर्नेहरूका विरुद्धमा गएर एउटा बलियो तरिकाले उभिने सरकार किन बन्न सकेन होला? त्यसो
होइन, म छक्क परिरहेको छु। ल यतिन्जेल त योभन्दा अगाडि 9-9 महिनामा कसैको बहुमत थिएन। कुर्सीको मोह राजनीति जोगी हुन कसैले गर्दैनन्। कुर्सीको मोह भयो, 9-9 महिनामा फेरियो पनि सरकार। अहिले दुई तिहाईको सबैभन्दा इतिहासमा कि त बीपी कोइरालाको पालोमा थियो, दुई तिहाईकै सरकार थियो नेपाली काङ्ग्रेसको, उहाँले काम गर्नै लाग्नु भएको थियो, ठ्याक्कै व्यवस्थै समाप्त गरियो। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको सरकार छ हैन। उहाँले धेरै लोभ गर्न पर्ने छोराछोरी पनि छैनन्, धेरै लोभ गर्नुपर्ने परिस्थिति पनि छैन। तर मुलुक र जनताको निमित्त किन अरूसँग केपी ओलीले किन अरूसँग झुकिरहनु भएको छ?
कोसँग झुके जस्तो लाग्छ?
उहाँ छिमेकीहरूको पनि बसमा पर्नुभयो कि जस्तो लाग्छ। किनभने उहाँले जुन बोल्ड, कुनै लोभ नगरिकन देश र जनताको निमित्त जुन बोल्ड डिसिजन गर्नुपर्थ्यो, जुन बोल्ड नीति निर्माण गर्नुपर्थ्यो, आज 6-7 महिना बितिसक्दा पनि सक्नु भएन।
तपाईँको विचारमा वर्तमान सरकारले गर्नै पर्ने काम के हुन सक्छ जुन बोल्ड डिसिजन भनेर भनिरहनु भएको छ?
पहिलो काम त वर्तमान सरकारले यो मेरो मान्छे यो तेरो मान्छे नभनिकन अपराधी कसैको मान्छे हुँदैन, जनताको जीवधनको सुरक्षा दिनुपर्छ। यो जनतालाई कहीँ कतै विश्वास छैन। अब यो सरकारले हाम्रो जीवधनको सुरक्षा दिन सक्छ भन्ने कुरो रौँ रत्ती जनतालाई चाहिँ विश्वास छैन। यो नै सरकारको फेलियर हो। जनताको विश्वास लिएर आएको, विश्वासको मत लिएर आएको, तर जनता 6 महिनामा जनतासँग पुरै विश्वास गुमाएको अवस्था यो सरकारको छ। त्यस कारणले पहिलो जीवधनको सबभन्दा ठुलो सपना, म चाहिँ नि रेल बनाइदिन्छु, म चाहिँ नि पानी जहाज ल्याइदिन्छु, घर घरै ग्यास पाइप ल्याइदिन्छु, त्यो सपनाभन्दा पहिला वास्तविकतामा जीवधनको सुरक्षा हुन पर्यो। नेपाली चेलीहरूको दिनदिनै अस्मिता लुटिरहेको छ, दिनदिनै बलात्कृत हुन परेको छ, दिनदिनै बलात्कार गरेर हत्या भइरहेको छ। अपराधी एउटा निर्मला पन्तको अपराधी समात्न सकेको छैन। त्यस कारणले यो दुःखको कुरा हो। हामीले देशभरि आन्दोलन गऱ्यौँ, देशभरिबाट ज्ञापन पत्र दियौँ प्रधानमन्त्रीलाई, तर प्रधानमन्त्री सुन्दै सुन्नुहुन्न। त्यस कारणले के को लोभ छ अब केपी ओलीलाई? नाम कमाउनु पर्यो, काम राम्रो गरेर नाम कसरी कमिन्छ? दाम कमाउने पनि होइन, काम राम्रो गरेर नाम कमाउनु पर्यो। आफ्नो मुलुकको देश र जनताको निमित्त केही गर्नु पर्यो। केपी ओलीले गर्नुहुन्छ भन्ने मलाई त विश्वास लागेको थियो, तर उहाँ किन यता र उताको बसमा पर्नुभयो?
यो सम्पूर्ण एउटा समीक्षा गर्ने सही समय भइसकेको हो जस्तो पनि लाग्छ। भर्खरै 6 महिना पुरा भएको छ,
मर्निङ सोज the day, अरू केही खोजे आएन जनताले, सङ्केत खराब भयो, केही खोजे आएन जनताले।
सङ्केत खराब भयो भन्ने
अपराधी पक्रिनु त 6 महिना नि लाउनु पर्दैन नि त। उहाँले जनताको जीवधनको सुरक्षा गर्न सक्नु भएन।
तपाईँ आफै एउटा जिम्मेवार व्यक्ति, सुझबुझको व्यक्ति पनि प्रधानमन्त्रीले कुनै अपराधीलाई कुनै स्वार्थवश कारबाही नगर वा बचाऊ भनेर भनेको हुनसक्छ। मानिलियो निर्मला पन्तप्रति नै तपाईँको आशय हो भने पनि यदि उहाँले भन्नुभएको होला, होइन भने उहाँले त्यस्तो भन्न मिल्ला र के हुन सक्छ?
उहाँले बलात्कारै गर जाऊ अपराधी भनेर त भन्नु भएन, तर केस घटिसकेपछि कोही न कोही उहाँ सरकारले छुपाउनु पर्ने अलिकति तथाकथित ठुलो मान्छे,
दोषी पत्ता नलागेका कारणले आशंका गर्ने ठाउँ।
तथाकथित ठुलो मान्छेको हात, तथाकथित उहाँहरूको पार्टीको हात, तथाकथित आफ्नो मान्छेको हात नभएको भए दोषी पत्ता नलाग्ने भन्ने प्रश्नै हुँदैन थियो। त्यस कारणले मैले मात्रै होइन, तमाम जनताले यही कुरा शङ्का गरिरहेका छन्। यो शङ्काको उहाँले अस्ति बोलिदिनु भयो, 12 वर्ष नै लाग्न सक्छ दोषी पत्ता लगाउन भन्नुभयो। यसको मतलब म गर्दिनँ भने त हो नि। 12 वर्ष लाउन सक्छ भन्दा अब म गर्दिनँ भने हो, किनभने उहाँले चाहिँ नि गर्ने अवस्थामा हुनुहुन्न, उहाँलाई बाध्यात्मक स्थिति छ। अब कोही ठुला मान्छेका होलान्, कोही आफ्नै पार्टीको होला, कोही कसैको होला, सरकारको कहीँ संलग्नता भएकै होला, पहुँचवाला मान्छे होला। त्यस कारणले उहाँले 12 वर्ष लाग्छ भनेर बोलिदिनु भयो। यो अत्यन्त एकदम यो भनाइका प्रति मेरो घोर आपत्ति छ। महिलाहरूको यत्रो ठुलो अस्मिता, यत्रो ठुलो आन्दोलन, देशव्यापी आन्दोलन भइरहेछ, त्यसलाई कुनै पनि मतलब गर्नु भएन उहाँले, र 12 वर्ष नै लाग्न सक्छ भनिदिनु भयो। त्यस कारणले
यस्तो अवस्थामा त प्रधानमन्त्री ज्यूको त्यो भनाइप्रतिको तपाईँको आक्रोश र महिलाहरू सक्षम भएर एउटा ठाउँमा पुग्दाखेरि, नीति निर्माण तहमा पुग्दाखेरि, राज्यका उच्च होदामा पुग्दाखेरि अर्कोतर्फ महिलामाथि हुने यस्ता प्रकारका घटना, त्यसमाथि दोषी पत्ता नलाग्ने, लागिहाले पनि सजाय पर्याप्त मात्रामा नहुने, यी कारणले गर्दाखेरि अग्रणी भूमिका खेलेका महिलाहरू जो राज्यका ओहदामा बसेका छन्, जो जिम्मेवार प्राप्त हुनुहुन्छ, तपाईँहरूप्रति पनि त यसको केही न केही हिस्सा जान्छ नि।
यसो हो नि, हामीले गर्ने सरकारले हो। सरकार सबैको अभिभावक हो, मेरो पनि अभिभावक हो, तपाईँको पनि अभिभावक, सबै जनताको देशको अभिभावक सरकार हो। अभिभावकलाई हामीले भन्ने हो, तपाईँ कुरा सुन्नुपर्छ, तपाईँले गर्नुपर्छ, न्याय गर्नुपर्छ भन्ने हो। हामीले सदनबाट भन्यौँ, हामीले सडकबाट भन्यौँ, तर उहाँ सुन्दै सुन्नु
आफ्नो भूमिका निर्वाह गर्नुभयो।
गर्ने के? 100% हामीले हाम्रो भूमिका निर्वाह गऱ्यौँ। हामीले म नेपाल म म म म सांसदको हैसियतले, वर्तमान सांसद पनि हो, सांसदको हैसियतले मैले हाउसमा पनि बोलेँ, हाम्रो पार्टीले हाउसमा धेरैचोटि कुरा राखेँ र नेपाल महिला सङ्घको अध्यक्षको हैसियतले पनि महिलाहरूको यो सवाललाई मैले देशव्यापी रूपमा हाम्रो सङ्गठन भने एकै दिन सिडिओ अफिसमा हामीले चाहिँ नि प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, तर प्रधानमन्त्रीबाट त्यसको कुनै जवाफ आएन।
यो त एउटा बलात्कारको प्रकरण भयो, घटना भयो।
यत्रो प्रतिपक्ष पार्टीको भगिनी सङ्गठन महिला सङ्घले देशभरि गरेको आन्दोलनको कुनै सुनवाई नै भएन, कुनै मतलबै भएन। त्यस भएको हुँदा यो तर्फ सरकारको जनताको जीवधनको सुरक्षा गर्नेतर्फ सरकार गम्भीर छैन भन्ने कुरा म स्पष्ट रूपमा भन्न सक्छु।
आम जनताको दैनिकीसँग जोडिएको कुरा छ, सहज छैन, दैनिकी निकै कष्टकर छ आर्थिक रूपले हेर्ने हो भने। यहाँले सामाजिक रूपको कुरा गरिहाल्नुभयो र यो सधैँभरिको समस्या हो। गरिब जनता गरिबका गरिबै रहने परिस्थिति बनिरह्यो जहिले पनि र आज पनि त्यही छ।
एकदमै तपाईँले राम्रो, म पनि यो विषयमा जाउँला भन्ने नै लागेको थियो, तपाईँले राम्रो कुरा उठाउनुभयो। सरकारले के दियो गरिब जनतालाई? महँगी दियो, महँगीले ढाड सेकेको छ। सामाजिक सुरक्षा नदिकन, जनतालाई सुविधा नदिकन एकदम कर वृद्धि भएको छ, दोब्बर कर वृद्धि भएको छ। पहिलाको अवस्थाभन्दा अहिले दोब्बर कर वृद्धि भएको छ। करले ढाड सेकेको छ। कर बढाउन पाइन्छ, कर बढाएर मुलुकको विकास हुन्छ, तर के छ भने सामाजिक सुरक्षा दिनु पर्यो नागरिकलाई, नागरिकको जिम्मा लिनु पर्यो सरकारले, अनि कर पनि उसको कमाइ पनि खान पाइन्छ। जब जिम्मा लिइन्छ नि कमाइ खान पाइन्छ। एउटा स्वास्थ्यको क्षेत्रमा जिम्मा छैन, एउटा सुरक्षाको क्षेत्रमा जिम्मा छैन, एउटा चाहिँ नि जीवधनको सुरक्षा गर्ने जिम्मा छैन।
अनि कर मात्रै बढाउने। र यो अहिले महँगीले आकाश छोएको छ, दिनदिनै पेट्रोलियम पदार्थको वृद्धि हुन्छ। अनि अहिले दसैँको मुखामा आएर व्यवसायीहरूसँग मिलेर के अरे चाहिँ भाडा वृद्धि गरेको छ सरकारले। व्यवसायीसँग मेलीमतो गरेर भाडा वृद्धि गरेर जनताको ढाड सेकेको छ। र कालाबजारी बिगबिगे एउटा सरकारी टोली नाम मात्रैको अनुगमनमा जान्छ, कति मिसावट, कति विषाक्तियुक्त। अब हस्पिटल मात्रै बढ्छ यो देशमा, डाक्टर मात्रै आवश्यक हुन्छ यो देशमा, किनभने विषादीलाई सम्म कन्ट्रोल गर्दै हुन्थ्यो नि त। ठाडो विषादीको प्रयोग छ, मिसावटको प्रयोग छ, दुधमा कास्टिङ सोडा हालिरहेको छ, अखाद्य पदार्थ हालेको छ। जनताको जिउको कसरी सुरक्षा भयो? त्यसो भएको सरकार जिम्मेवारी छैन। आफूले 15,000को पानी पिउने, विदेशबाट मगाएर खाने, तर जनतालाई चाहिँ नि राम्रो राम्रो विदेश खान्छ नि ठुला बडा, प्रधानमन्त्रीदेखि लिएर सबै ठुला बडाले खान्छ विदेशबाट मगाएर, तर जनताले खानेकुरामा चाहिँ नि ध्यान छैन।
कसले खान्छ विदेशबाट मगाएर?
जनताको जब रोजगारको अवस्था छैन, मुलुकमा रोजगारी छैन, कसरी हाई ट्याक्स पे गर्न सक्छन्? डबलभन्दा बढी वृद्धि भएको ट्याक्स कसरी पे गर्ने? त्यो कुराको पहिचान अभिभावकले हुनुपर्छ पर्दैन? एउटा छोरालाई उसको कमाइ थोरै छ भने बाउले यति तैँले महिनाको कमाएर दिनै पर्छ भनेर चाहिँ नि कसरी चाहिँ त्यो छोराले होइन भने घरबाट निकालिदिन्छु भनेर हुन्छ र हुँदैन नि। त्यसो भएको हुँदा पटक्कै न शान्ति सुरक्षाको व्यवस्था गर्न सकेको छ सरकारले, न जनताको स्वास्थ्यको सुरक्षा गर्न सकेको छ। सबै मिसावट, कालाबजारी, जनताको क्यापासिटी छैन। मै तरकारी किन्न जान्छु, एउटा मुठो चम्सुरको सागलाई 50 रुपियाँ पर्छ। एउटा मुठो कसरी दैनिक चल्छ एउटा मुठो चम्सुरको सागलाई?
कसरी दैनिकी चल्छ? अब हो यहीँनिर के छ भने व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, स्वतन्त्रता सबै प्रकारका रहेका छन्, समावेशी संविधान छ, सबैका लागि समान कानुन छ, न्याय छ भनेर सबैले एउटा आफ्नो उपलब्धिका रूपमा देखाउने गरेका छन्। तर व्यवहारमा हेर्ने हो भने एउटा चम्सुर किन्नलाई, एक मुठा चम्सुर किन्नलाई 50 रुपियाँ तिर्नुपर्छ भनेर भन्नुभयो।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, तपाईँलाई म राजनीतिक कुरा पनि भनिदिन्छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। अहिले चाहिँ नि प्रदेशलाई अधिकार दिने हो नि, किनभने कालीकोटको विकास भएन भनेर पो त्यहीँको सरकार चाहिएको हो त।
हो,
केन्द्रीय सरकारको दृष्टिकोण कालीकोटमा पुग्न सकेन भनेर त्यहीँको सरकार निर्माण गर्नु पर्यो, नत्र एउटा प्रान्त, भारतको एउटा प्रान्त जत्रो
त्यो अधिकार त संविधानले पनि दिनुपर्ने हो नि। स्थानीय तहलाई संविधानले दियो, प्रदेशलाई
एकैछिन संविधानले दिएको छ, तर म तपाईँलाई बताउँदैछु, भारतको एउटा प्रान्त जत्रो छ, नेपाल सानो।
सानो छ।
अब यसमा 7वटा प्रान्त बनाइएको छ, खर्च थुप्रो छ, तर के गरिएको छ, कहिल्यै पनि कुनै प्रधानमन्त्रीको पालोमा नभएको सारा मुलुकको 11% बजेट प्रधानमन्त्रीको उसमा छ। सङ्घीयतामा हिजो सङ्घीयता नहुँदैको अवस्थामा पनि त्यो थिएन।
कुन अर्थमा भन्नुहोस् न, कुन शीर्षकमा?
अहिले सङ्घीयता आइसकेपछि पनि अनि त्यसपछि केन्द्रीकृतै छ, नाम मात्रैको संहिता छ, पावर डेलिगेट गर्नु पर्यो, स्रोत डेलिगेट गर्नु पर्यो, पेपरमा मात्रै सङ्घीयता भनेर 7वटा प्रान्त बनाएर मात्रै त हुँदैन। खै त प्रान्तीय सरकारले काम गर्न सकेको, उसलाई अधिकारै छैन, उसलाई रिसोर्सै छैन। स्थानीय सरकारलाई त्यतिकै अङ्कुश छ, त्यो अधिकारै छैन र केन्द्रीकृतै छ। अहिले पनि बजेटमा कनिका बाँडेको झिँ अहिले पनि 2,50,000 बजेट केन्द्रबाट विनियोजन भएको मैले देखिरहेको छु। अस्ति म गएको थिएँ योजना तर्जुमा गर्ने ठाउँमा,
2,50,000को बजेट।
2 लाखको 1 लाखको बजेट पनि केन्द्रबाट जाने गरेको छ अहिले पनि। किन चाहियो सङ्घीयता? के को निमित्त सङ्घीयता? देखाउनको निमित्त मात्रै हो कि त्यो ठाउँको विकास गर्नको निमित्त हो?
अब हुन्छ के त असन्तुष्टि मात्रै देखाइराख्ने एक पक्ष, कामै गर्न नचाहेको जस्तो देखिने अर्को जिम्मेवार पक्ष छ। यो दुइटैको लडाइँमा त मुलुकमा शान्ति हुनेवाला छैन। फेरि पनि जनतालाई सुविधा प्राप्त हुनेवाला छैन, राज्यको नागरिक भए बापत पाउनुपर्ने सुविधाहरू।
त्यसो होइन, असन्तोष मात्रै देखाउने होइन। अब निर्मला पन्तको हत्या लगायत हत्या बलात्कार भयो, कारबाही नै भएन। तपाईँले देख्नु भएको छ किलो किलो सुन तस्करी भएको छ, देखाइन्छ टेलिभिजनमा, तर त्यसको कुनै कारबाही हुँदैन। जे पनि कारबाही नै नगर्ने प्रवृत्ति भएपछि बोल्ने कि नबोल्ने प्रतिपक्ष, सही कुरो जनताको कुरो बोल्ने कि नबोल्ने, जनतालाई अन्याय भएको कुरो। हामी त लोकतान्त्रिक पार्टी हो, नेपाली काङ्ग्रेस भनेको यो देशको लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीले जनतालाई मार परिरहेको छ, सिद्धान्त विपरीत काम भइरहेको छ, लोकतन्त्र विपरीत काम भइरहेको छ, अनि कसरी चुप लाएर बस्न सक्छ? बोल्न त पर्यो नि त, बोल्दैमा विरोध गरेको त होइन नि त, रचनात्मक किसिमले बोलेको। सरकार यो भएन यसरी गर भनेर सरकारलाई बाटो निर्देशन, मार्ग निर्देशन गरेको हामीले, तर सरकार सुन्दै सुन्दैन। मसँग दुई तिहाई छ भन्ने दुई तिहाईको दम्ब लिएर सरकार बसेको कसरी हुनसक्छ?
यहाँको सुझाव के छ सरकारलाई, काम कसरी गर्नु पर्ला, सबैभन्दा पहिला सम्बोधन गर्नुपर्ने कुरा के हुन सक्छ?
सबभन्दा पहिला जनताको जीवधनको सुरक्षा गर्नुपर्छ, नेपाली चेलीहरूको अस्मिता बचाउनुपर्छ, यो सारा विषादीहरू के अरे चाहिँ रोक्नुपर्छ र जनताको स्वास्थ्यको ख्याल गर्नुपर्छ, जनताको स्वास्थ्यको ख्याल गर्नुपर्छ।
यसभन्दा अघि नै भन्नुभयो।
यो मिसाउट, काला बजारी, भ्रष्टाचारी सब यो चाहिँ नि रोक्नुपर्छ र सबभन्दा रोजगारी कृषिलाई नै सबभन्दा बढी महत्त्व दिनुपर्छ र बढी कृषिमा
यहाँ मैले जोड्न कहाँ खोजेँ भने यहाँले भन्नुभएका यथावत समस्या त छन्, तर निर्मला पन्तको कुरा गरिराख्दाखेरि यो त स्वदेशभित्र एउटा ठाउँमा घटेको घटना भयो। यस्ता त कैयौँ घटनाहरू भिजा प्राप्त अन्तर्राष्ट्रिय स्तरमा नेपाली चेलीहरूको विभिन्न देशमा अस्मिता लुटिँदैछ नि।
दिनका 2-3 केस घटिरहेछन्,
तपाईँले भने जस्तो अस्मिताको कुरा गर्ने हो भने त पोलिसीगत रूपमा, नीतिगत रूपमा
त्यो पनि त सरकारले पहिचान गर्नु पर्यो नि। खाडी मुलुकमा पठाउँदा कसरी पठाउने, अरू ठाउँमा पठाउँदा कसरी पठाउने महिलाहरूलाई, त्यो हेरेर पहिचान एउटा मापदण्ड तयार गरेर पठाउनु पर्यो नि त। यहाँबाट उडाउन नपाएर इन्डियाबाट पनि उडाइदिन्छन्। थाहा नपाएका निमुखा चेलीहरूलाई, गरिब महिलाहरूलाई लोभ देखाएर लैजान्छन्, बम्बैका कोठीमा पुर्याउँछन्। यो कुरो त अभिभावकको दायित्व भयो नि। त्योभन्दा पर गएर सारा जनताको स्वास्थ्यको ख्याल यो सरकारले गर्नु पर्यो। तपाईँको चाहिँ नि यो काठमाडौँमै कति दिन धुलो खुवाउने हो नि नेपाली जनतालाई, कति दिन धुलो खुवाउने? धेरै ठुला सपना किन गर्ने? यहाँ धुलो नखुवाउनु पर्यो, विषादी नखुवाउनु पर्यो, मिसावट नखुवाउनु पर्यो, अखाद्य पदार्थ नखुवाउनु पर्यो। त्यसमा त अनि नेपाली महिलाको साना हुँदै होइन, यिनै ठुलो कुरो हो।
यी त साना साना कुरा हुन्, यी साना साना कुरामै नेपालीहरूको होइन, यी साना कुरामै कुनै बाटोमा परेको खाल्टो पुरिदिने, बाटोमा पानी छर्केर धुलो कम गर्ने, जनतासँग जोडिएका त एउटा राज्यले गर्ने काम त धेरै ठुलो काम त होइन, तर यिनै काममा सधैँभरि नेपाली जनता रुँदै बस्नुपर्ने, कराउँदै बस्नुपर्ने के आवश्यक पर्यो होला र?
यिनै काम नगरेको हुनाले यिनै काम असारको अन्तिममा बजेट लैन्छ, अनि त्यहाँबाट चाहिँ नि फासफुस गरेर तलदेखि माथिसम्म च्यानल बनाएर माथिसम्म पुग्ने गरी के अरे चाहिँ नि बजेटको बाँडफाँड हुन्छ। यो प्रवृत्तिलाई समाप्त गर्ने कि नगर्ने यत्रो क्रान्तिकारी सरकारले यो चाहिँ नि कुरालाई समाप्त गरेर कुनै पनि हालतमा माघ फागुनभित्र चाहिँ नि सबै कार्य सम्पादन गर्नुपर्छ। बर्खा लगेर झापझुप गरेर काम गर्ने होइन, काम पनि सही किसिमले बाटो एकातिर बनाउँदै गएछ, अर्कोतिर भत्किँदै गयो, त्यस्तो किसिमको कामले चाहिँ नि भयो। त्यस कारणले सरकारले प्राथमिकता साना साना काम होइन, सबभन्दा ठुलो काम जनताको जीवधनको सुरक्षा गर्ने हो भन्ने मलाई लाग्छ। त्यस कारणले जनताको जीवधनको सुरक्षा गर्नु पर्यो, महिलाहरूको अस्मिता बचाउनु पर्यो। कृषिमा रोजगारी आज खाडी मुलुकमा गएका छन् धेरै युवाहरू बेरोजगार भएर, हामीले कृषिमा नै रोजगारी सिर्जना गर्न सक्यौँ भने सबै फर्केर आउँछ। हामीले अरबौँको मासु किनिरहेछौँ अर्का देशबाट, बधशालाको कुन दुर्दशा छ यहाँ, त्यति एउटा राम्रो बधशाला सरकारले इनिसिएटिभ दिएर बनाउन सक्दैन। सरकारले बनाउन नसके नि सरकारले इनिसिएटिभ त दिन सक्छ नि, इन्सेन्टिभ दिएर बनाउन सक्छ नि त, त्यो पनि छैन। त्यस कारण यो सबै व्यवस्था यो सानो होइन, यो मानव स्वास्थ्यसँग सम्बन्धित कुरा हो।
मानव अस्मितासँग सम्बन्धित कुरा हो र मान्छेलाई चाहिँ नि रोजगारी दिलाउने कुरामा चाहिँ नि जे सम्भव छ ठुल्ठुला कर,
यो प्रसङ्ग सरकार तपाईँले भनेका यी साना साना कुरा जसले मानिसको दैनिकीसँग जोड्छ र जीवनसँग जोड्छ अन्ततः, तर यसमा सरकारले सम्बोधन गर्न सक्दैन।
यो साना कुरै होइन, यही हो ठुलो कुरो। पहिला त
अर्कोतर्फ आम जनता
मैले अस्ति भर्खर बजेट पढेको छु, बजेट त कनिका बाँडे झैँ बाँडिएको छ। फर्स्ट सेकेन्ड थर्ड, पहिलो दोस्रो तेस्रो प्राथमिकता के हो त सरकारको? त्यो प्रायोरिटी गर्नु पऱ्यो परेन?
त्यो बिना प्लानिङको बजेट भयो भने,
प्राथमिकीकरण गर्नु पऱ्यो कि परेन? बजेट त कनिका छ अरे झैँ छरिया, एभ्रिवेयर नोवेयर, बजेटको स्थिति एभ्रिवेयर नोवेयर छ, त्यो परिस्थिति छ। त्यस कारणले सरकारको प्राथमिकीकरण तोक्नु पर्यो सरकारले। पहिलो प्राथमिकता के हो त? पहिलो प्राथमिकता रेल ल्याउने हो कि? पहिलो प्राथमिकता जनताको जीवनको सुरक्षा गर्ने हो कि?
त्यस कारणले मैले खाल्टा पुर्नेलाई सानो काम भनेको, रेल ल्याउने, ठुला राजमार्ग निर्माण गर्ने भन्ने काम त अलिकति ठुलो काम भयो, तर त्यो हेरेर धुलो उड्नेलाई रोक्ने त धेरै सानो काम हो नि, त्यो हेरेर बजेट कम लाग्छ, खर्च कम लाग्छ, तर दैनिकीसँग जोडिन्छ।
भन्दा धुलो नखुवाउने, जनतालाई धुलो नखुवाउने ठुलो काम, रोक्ने काम ठुलो काम हो। हेर्दा हेर्दा सानो, तर चाहिँ नि तर स्वास्थ्यसँग जोडिन्छ।
तर आन्दोलन गर्नुहोस् भन्ने मेरो आशय त होइन जनतालाई। राजनीतिक चुनावी प्रचार प्रसारमा सबै जम्मा हुन्छन्, भाषण सुन्न सबै आउँछन्, तर आफ्नो दैनिक काम लाग्ने कुरा जसमा सरकारको ठुलो लापरवाही छ, जो आफ्नो स्वास्थ्यसँग जोडिएको छ, त्यसमा जनता आवाज उठाइदिँदैनन् र एक एक गरी उठाएका आवाज सरकारले सुन्न सक्दैन।
यो चाहिँ नि जनताले अब वेट एन्ड सी गरेको होला, किनभने यो दुई तिहाईको सरकार हो, अब यसले चाहिँ नि गर्ला भन्ने, गर्ला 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 भन्ने होला।
कति गर्ने? अहिलेको मात्रै कुरा होइन नि, मिसावटको कुरा, खाल्टाको कुरा, धुलो धुवाको कुरा।
तर कुरा के छ भने यसो हो नि, पहिलाको सरकारको यद्यपि यो पनि प्राथमिकता हुनुपर्थ्यो, तर हत्या हिंसा बलात्कार यति धेरै त बढेर गएको थिएन, यति धेरै
यो सरकार आएपछि बलात्कार पनि बढ्यो, हत्या पनि बढ्यो भन्ने।
अति नै भएको छ। दिनको दुई तिनवटा केस, चारवटा केस, पाँचवटा केस सुन्नमा आउँछ,
तर रिपोर्टले विगतको पनि त्यही देखाउँछ।
त्यो चाहिँ नि छ। तर विगतको प्राथमिकीकरण अर्कै थियो नि त। पहिला मुलुककै सिस्टम कसरी सिस्टम बचाउँ, लोकतन्त्र बचाएन जनताले न्याय पाउने हो। लोकतन्त्रै बचाउनको निमित्त संविधान ल्याउनु पर्यो, लोकतन्त्रै बचाउनको निमित्त त्यसलाई लागू गर्नु, संविधानलाई लागू गर्ने चुनाव गराउनु पर्यो। पहिलो सरकारको प्राथमिकता लोकतन्त्र बचाउने थियो। अहिलेको सरकारको नारै छ प्राथमिकता होइन, प्राथमिकतै के छ भने सुखी नेपाली समृद्ध नेपाल। दिनदिनै महिलाहरू मरिरहेका छन्, दिनदिनै चाहिँ नि बलात्कारी हिंसा भएको छ, जनताले विष बाहेक केही खान पाएका छैन। शुद्ध चिज सङ्गिनी सुई लगाउँछ त्यो कुखुराको पालेको उसमा पनि, त्यो चेक गर्ने, त्यसलाई कारबाहीको व्यवस्था गर्ने, किसानलाई सब्सिडी दिने, त्यो दायित्व सरकारको होइन। अनि त्यस्तो खाएर, त्यस्तो कुखुराको मासु खाएर कसरी चाहिँ नि जनता ऊ हुन सक्छन् रोगी एउटा चाहिँ नि।
र अर्को कुरा के छ भने सरकारले काम गरिराखेको छैन, सबै यसमा सहमत छन्। जनताले धेरै गुनासा गरेपछि सरकारले काम गरेन भन्ने नै बुझिन्छ। तर जनताले जति आशा गरेका छन्, तपाईँ हामी जति गुनासा गरिराखेका छौँ, यी सबै काम एकैसाथ अगाडि बढाउनका लागि हाम्रो राज्यसँग प्रधानमन्त्रीको पदमा केपी ओली हुन् वा अर्को जोसुकै व्यक्ति, राज्यको क्षमता कति छ?
यता सुन्नुहोस्, मैले पनि 50 वर्ष भयो राजनीति गर्नु लागेको। क्षमता स्रोत साधन भन्दा पहिला ठुलो प्रतिबद्धता चाहिन्छ। म यो मुलुकलाई बनाइ छाड्छु।
प्रतिबद्धता गर्नुभयो तर इच्छा देखिएन कि भन्ने देखिन्छ नि।
अर्काको मुलुक हेरेर भएन, सडकमै दिनको 3 चोटि भ्याकुम लाउँछ, एउटा डस्ट देख्न पाइँदैन, अर्का मुलुक हेरेर त भयो। मैले यो मुलुकलाई समृद्ध बनाउँछु, मैले बनाउनु पर्छ भन्ने प्रतिबद्धता छैन। कुर्सीमा गएपछि सबै आफ्नाहरू नातापाता, सबै आफ्नाहरू आसेपासे अवसरवादीहरू सबै भेला हुन्छन् र तिनकै तानाबानामा हिँड्दै पावरवालालाई ठिक हुन्छ,
नेपालको राजनीतिको त रोगै हो नि यो, जुनसुकै पार्टीको
तिनकै तानाबानामा हिँड्दै ठिक्क हुन्छ। मुलुक बनाऊँ भन्ने प्रतिबद्धता मैले बीपी कोइरालामा देखेँ, बाँकी कुनै पनि नेतामा त्यस्तो चाहिँ नि प्रतिबद्धता चाहिँ देखेँ।
मनमोहनको पनि प्रशंसा गर्छन् नि, तपाईँ मान्नुहुन्न?
मनमोहन भन्दा त कृष्णप्रसाद भट्टराईको प्रशंसा गर्छन्, मनमोहनको नि गर्छन्, कृष्णप्रसाद भट्टराईको नि गर्छन्।
अलिकति तपाईँको पार्टी राजनीतितर्फ जोड्न खोजेँ। यति बेला पार्टीभित्रको असन्तुष्टिका कुराहरू सम्बोधन हुन सकिराखेको छैन। निर्वाचन अगाडि नै सुरु भएको असन्तुष्टि अहिलेसम्म निरन्तर चलिराखेको छ र केही दिन अघि मात्रै पार्टीभित्र सामूहिक नेतृत्वको कुरा समेत उठाए, जुन नेपाली कङ्ग्रेसको विधानले त्यो दिँदैन। यहाँसम्मको असन्तुष्टि किन लगातार आइराखेको छ पार्टीभित्र?
अब पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा भएका भित्रका असन्तुष्टिहरू सानो छ भने ठुलो रूपमा बाहिर आइहाल्छ, सबै पारदर्शी हुन्छ। एउटा जीवन्त पार्टीमा ग्रुप पनि हुन्छ, ग्रुपहरू पनि हुन्छन्, नहुने होइन। तर के भयो भने जो निर्वाचित भएर आयो, पार्टीभित्र निर्वाचित भएर आएपछि उसको कार्यकाल उसलाई चाहिँ काम गर्न दिनुपर्छ। उसले राम्रो काम गरेन भने अर्को कार्यकाल उसलाई रोक्नुपर्छ।
यति बेला अप्सन खोज्नु ठिक होइन।
सबै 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 पार्टीहरूले, पार्टीका कार्यकर्ताले त्यसको मूल्याङ्कन गरिरहेका हुन्छ। भने कामै गर्न नदिने गरी खिचलो गर्नु राम्रो होइन। र पार्टी नेतृत्वले पनि समय कुन समयमा कुन काम गर्ने त्यो काम पनि गर्नुपर्छ। कामलाई पन्छाएर मात्रै पनि हुँदैन। त्यस भएको हुँदा यो चाहिँ नि अब अधिवेशन आउँदैछ, अधिवेशन आइहाल्छ अब 2 वर्षपछि त। अधिवेशनले सबै छिनोफानो, उहाँले शेरबहादुर देउवाले राम्रो काम गर्नुभएको रहेछ भने उहाँलाई फेरि पनि पुरस्कृत गर्ला नेपाली काङ्ग्रेसका कार्यकर्ताले। उहाँले चाहिँ राम्रो काम गर्नुभएको रहेछ भने पुरस्कृत नगर्लान्। त्यो त अधिवेशनमै फाइनल हुन्छ नि। एउटा लोकतन्त्रवादी पार्टीमा निर्वाचित भएर आएपछि कचकच गरिरहने र कामै गर्न नदिने वातावरणको सिर्जना गर्नु पनि राम्रो होइन। त्यो अलिकति बढी भएको छ।
अलिकति मेरो कार्यक्रमको फर्मेटभित्रै पर्छ, यहाँलाई कहाँ जोड्न खोजेँ भने पारिवारिक जिम्मेवारी एक्लै सफलतापूर्वक निर्वाह गर्नुभयो र राजनीतिक सक्रियतालाई पनि कहिले कमी गर्नु भएन, बढाइ नै राख्नुभयो।
हजुर,
नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल महिला सङ्घ जस्तो सङ्गठनको अध्यक्ष हुनुहुन्छ, कसरी सफल भयो यो कुरा?
धन्यवाद। वास्तवमा म यो दोस्रो कार्यकाल नेपाल महिला सङ्घको पहिलो अधिवेशनमा म निर्वाचित विराटनगरमा भएको थियो। मङ्गला भाउजूको संस्थापक अध्यक्ष हो, तर अधिवेशन त पहिलो अधिवेशनमा निर्वाचित म नै हो र अहिले तेस्रो अधिवेशनबाट निर्वाचित भएर महिला सङ्घमा आएँ। यो सांसद भएको पनि चौथो कार्यकाल हो, 4 चोटि सांसद भएँ, पार्टीको केन्द्रीय सदस्य पनि भएँ। तर मैले यस अवधिमा धेरै उकाली ओह्रालीहरू बिहोर्नु पर्यो। घरबाटै मलाई चाहिँ नि रोक्ने अत्यन्त ठुलो प्रयास भयो।
राजनीतिमा आउन
राजनीतिमा आउन काल निमित्त रोक्ने एकदम ठुलो प्रयास भयो। मेरै भूतपूर्व श्रीमानले मलाई धेरै रोक्न खोज्नुभयो। उहाँले चाहिँ नि एकपटक त 51 सालमा पार्टीभित्र विद्रोह थियो, म चुनाव लडिरहेको थिएँ पार्टीको आधिकारिक रूपको क्यान्डिडेट भएर। मेरो श्रीमान चाहिँ नि तत्कालीन मेरो श्रीमान चाहिँ नि बाघी उम्मेदवारलाई सपोर्ट गरेर हिँडिरहेको अवस्था थियो। त्यस्तो विपक्षमा बाघी उम्मेदवारको पक्षमा।
तपाईँको विपक्षमा उठेको बाघी
त्यसो भएको भन्दा पछाडि उहाँले अर्को बिहा पनि गर्नुभयो र के अरे चाहिँ नि सँगै मिल्न सक्ने अवस्थाको सिर्जना भएन र सम्बन्ध विच्छेद पनि भयो। तर सामाजिक, पारिवारिक, सामाजिक महिला, एउटा महिलाले राजनीति गर्न त्यति सजिलो देख्दिनँ म, किनभने पारिवारिक, सामाजिक राजनीतिमा पनि हिंसा छ, सामाजिक हिंसा छ। लोग्ने मान्छेकै गल्ती भए पनि स्वास्नी मान्छेको गल्ती हो भनिदिन्छ र परिवारमा त कसैले पनि छोराको सपोर्ट नगरिकन बुहारीको सपोर्ट गर्ने अवस्थाको सिर्जना हुँदैन। परिवारमा दाजुभाइहरूले बढी मोटिभेट गर्छन्, तेरो श्रीमती राम्रो भएन र छोड्नुपर्छ, अर्को बिहा गर्नुपर्छ, यस्तो राजनीति गर्ने श्रीमती के काम भनेर दाजुभाइहरूले मोटिभेट गरेको अवस्था पनि रह्यो। त्यस कारणले धेरै के अरे चाहिँ नि उकाली ओह्राली मैले बिहोरेको छु। आफै गरेर खानुपर्ने, आफै राजनीति गर्नुपर्ने, एक गाँस भात खाने पनि आफैले जोगाड गर्नुपर्ने।
राजनीतिलाई नै किन निरन्तरता दिइराख्नुभयो? अर्थात् राजनीतिमा के देख्नुभयो यहाँले कि परिवार नै छुट्ने अवस्था आउँदासम्म?
त्यसो होइन, होइन परिवार, म कसैको, म स्वतन्त्र जन्मिया हुँ र स्वतन्त्र मर्न चाहन्छु। म कुनै पनि आफ्नो लाइफको डेस्टिनेसन हुन्छ, म समाजप्रति देशप्रति समर्पित भएर काम गर्न चाहने मान्छे हुँ। त्यस कारणले त्यसमा ब्रेक लाग्छ भने त्यस्तो बाधा व्यवधानको पछाडि नलागेर म आफ्नो बाटोलाई जुनसुकै काँडा, जीवन भनेको काँडा फुल प्रवाहमा हो, काँडो पनि हो, फुल पनि हो, प्रवाह उज्यालो पनि हो, तम राति पनि हो, सबैको मिश्रण जीवन हो। त्यस कारणले मैले यो जीवनको मूल मर्म बुझेको छु र म एक्लै आएको हो र एक्लै जाने हो। जो पनि यहाँ हुन्छन् श्रीमान श्रीमती अथवा नाता पाताको साथीभाइ छोराछोरी सबै यो संसारभित्रको लौकिक कुरा मात्रै हो, एउटा भुल्ने लौकिक पार्ट मात्रै हो। त्यस कारणले मैले कुनै पनि, म स्वतन्त्र प्राणी भएको नाताले कुनै पनि बाधा व्यथा नभइकन म जुन डेस्टिनेसनमा पुग्न चाहन्थेँ त्यो डेस्टिनेसनलाई मैले रोजेँ। किनभने एउटा व्यक्तिले अङ्कुश लगाएर उसको कब्जामा मलाई राख्न खोज्ने जुन प्रवृत्ति रह्यो र एउटा त्यो प्रवृत्तिलाई मैले स्वीकार गरिनँ।
अन्त्यमा छौँ, अन्त्यमा मुलुक त बनाउनै पर्छ जसरी पनि, अब त्यसको विकल्प छैन। जनताले आज नगरे भोलि विरोध गर्छन्, भोलि नगरे आज विरोध गर्छन्। यसका लागि सत्ता पक्षको, प्रतिपक्षको, आम नागरिकको भूमिका के हुन सक्छ? सबैको भूमिका संविधानले दिएको छ।
सबैको भूमिका जरुरी छ। प्रतिपक्षले रचनात्मक सहयोग गर्न एकदम जहिले पनि तयार छ, तर सत्तापक्षले प्रतिपक्षलाई गनिरहेको अवस्था छैन। घरिघरि केपी ओलीले बिचरा काङ्ग्रेस भन्नुहुन्छ, उहाँले बिचरा काङ्ग्रेस भन्न पर्दैन, जनताले भोलि देखाउँछन् बिचरा काङ्ग्रेस हो कि काङ्ग्रेसको इतिहास, नेपालको इतिहासको हरेक मोडमा नेपाली काङ्ग्रेसको अग्रणी भूमिका नभइकन यो मुलुकमा आजसम्म परिवर्तन आएकै छैन। त्यस कारणले त्यसरी चाहिँ नि दम्ब प्रदर्शित हुन्छ, त्यस्तो दम्ब राख्न जरुरी छैन। सरकारले प्रतिपक्षको पनि सहयोग लिन जरुरी छ। यो मुलुक मैले एउटैले मात्रै बनाउँछु भनेर बन्दैन, सबै जनताको पनि सहयोग चाहिन्छ, नागरिक समाजको पनि सहयोग चाहिन्छ, प्रतिपक्षको पनि चाहिन्छ र यी सबैको सहयोग जुटाएर लिएर अगाडि बढ्ने काम चाहिँ नि सरकारको हो। त्यस कारणले सरकार अलिकति दम्बमा छ, दम्ब छोडेर सबैको सहयोग खोजेर अगाडि बढ्यो भने मात्रै मुलुकको विकास हुन्छ र सबैले मुलुकको विकासको निमित्त, जनताको स्वाधीनताको निमित्त, जनताको अधिकारका निमित्त सबै एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो धारणा छ।
समयका लागि धेरै धेरै धन्यवाद।
र अन्त्यमा म के भन्न चाहन्छु भने आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ पर्व, लोसार पर्व लगायत आउने सबै पर्वहरूको अवसरमा म देशभित्र बाहिर बस्नुभएका तमाम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो पर्वहरूको अवसरमा, आउँदै गरेको पर्वहरूको अवसरमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो मुलुकले पनि अब यस्तो दलदलबाट अगाडि बढ्न सकोस्, यो दलदलबाट निस्किन सकोस्, जनताले न्याय पाउन सकुन्, अन्यायमा कोही नपरोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
तपाईँले मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल महिला सङ्घकी अध्यक्ष उमा रेग्मी। कार्यक्रम राजनीतिमा उहाँको राजनीतिक जीवन यात्रा र नेपालको राजनीतिमा उहाँले निर्वाह गर्नुभएको भूमिका साथै उहाँको नजरमा नेपालको राजनीति र अब सुधार गर्नुपर्ने कुरा के हुन सक्छन्, यी विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं।
एवं।
कार्यक्रम राजनीतिबाट सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। नमस्ते।